फेसबुक मेसेन्जरमा कसैसँग कुराकानी गरिसकेपछि डिलिट गरेका एसएमएसहरूलाई चाहिँ रिकभर गरेर कसरी डाउनलोड गर्ने भनेर धेरै साथीहरूले प्रश्न गर्नुभएको कारणले गर्दा आजको यस भिडियोमा म तपाईहरुलाई फेसबुकमा हामीले कसैसँग कुराकानी गरिसकेपछि डिलिट गरेका एसएमएसहरूलाई चाहिँ कसरी रिकभर गर्न सकिन्छ, रिकभर गर्न सकिन्छ सकिँदैन र हामीले रिकभर गर्नको लागि चाहिँ के के रिकभर गर्न सकिन्छ त, फोटो रिकभर गर्न सकिन्छ कि सकिन्न, यसै गरी हामीले कसैसँग कुराकानी गरेको एसएमएसहरूलाई चाहिँ डिलिट भइसकेपछि फेसबुकबाट कसरी रिकभर गर्ने भनेर विस्तृतमा जानकारी दिन गइरहेको छु। यदि तपाईँ पनि कसैसँग कुराकानी गरेर डिलिट भएको एसएमएसहरूलाई चाहिँ फेसबुकबाट फेरि रिकभर गरेर हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुभयो र भिडियोमा बताएका हरेक स्टेपलाई फलो गर्नुभयो भने तपाईँले पनि आफ्नो फेसबुकबाट चाहिँ कसैसँग कुराकानी गरेर विगतमा डिलिट गरेका एसएमएसहरूलाई सजिलैसँगले डाउनलोड गरेर रिकभर गरेर चाहिँ हेर्न सक्नुहुनेछ। म तपाईहरुलाई स्टेप वाइजली म मेरो फेसबुकमा चाहिँ सम्पूर्ण प्रोसेसहरूको बारेमा जानकारी दिनेछु। युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला, भिडियोलाई एक लाइक गरिदिनुहोस् र तपाईलाई यो भिडियो सम्बन्धी कुनै जिज्ञासा छ भने कमेन्ट सेक्सनमा कमेन्ट राख्न सक्नुहुनेछ। म तपाईको जिज्ञासाको इन्स्टन्ट रिप्लाई दिने कोसिस गर्नेछु। भिडियो सुरु गरौँ।
फेसबुकबाट आफ्नो डाटालाई रिकभर गर्नको लागि चाहिँ सबैभन्दा पहिले तपाईँ आफ्नो मोबाइलको डिस्प्लेमा आउनुहोस् र मोबाइलको डिस्प्लेमा तपाईँले फेसबुकलाई चाहिँ यसरी ओपन गर्नुहोला। ओपन गरिसकेपछि दायाँतिरको यो प्रोफाइल आइकनमा क्लिक गर्नुहोला। यति गरेर तपाईँले तलतिर स्क्रोल डाउन गर्नुहोला। यहाँनिर तपाईँले सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यो भिडियोलाई चाहिँ स्क्रोल नगरिकन पुरा हेर्नुहोला साथीहरू। हरेक स्टेप तपाईँले प्रोपरली फलो गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो फेसबुक एकाउन्टबाट डिलिट भएका फोटो, भिडियो, यसै गरी अन्य विभिन्न किसिमका एसएमएसहरूलाई पनि सजिलैसँगले रिकभर गरेर डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। मैले सुरुमै भनेको छु, यदि तपाईँले स्किप गर्नुभयो भने चाहिँ तपाईँ कन्फ्युजनमा पर्न जानुहुनेछ, त्यसैले स्किप नगर्नुहोला। भिडियोलाई एक लाइक गरिदिनुहोस् र सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा आइसकेपछि यहाँ माथितिर सेटिङ भनेर देखाएको छ, सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरेर तलतिर स्क्रोल डाउन गर्नुहोला। यहाँनिर तपाईँले विभिन्न किसिमका फिचर्सहरू चाहिँ देख्न सक्नुहुनेछ। थोरै अझै तपाईँले स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गर्दै जाँदाखेरि तलतिर तपाईँले डाउनलोड your informations भन्ने अप्सन देख्न सक्नुहुनेछ। यहाँनिर एसेस your informations रहेको छ र त्यसको मुनितिर transfer a copy your informations भन्ने अप्सन रहेको छ र बिचको यो अप्सन चाहिँ डाउनलोड your इन्फर्मेसन्समा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेसमा चाहिँ तपाईँलाई फेसबुकले पुर्याउनेछ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड अर ट्रान्सफर इन्फर्मेसन्स भनेर यहाँ माथितिर अप्सन आएको छ। अब यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। अब यस पछाडि तपाईँको फेसबुक र इन्स्टाग्राम दुईवटा अप्सन चाहिँ यहाँनिर सो हुन जानेछ। अब तपाईँले के को इन्स्टाग्रामको डाटाहरूलाई चाहिँ रिकभर गर्न चाहनु भएको छ कि फेसबुकको डाटाहरूलाई रिकभर गर्न चाहनु भएको छ, बोथमा कुनै एउटाको सेलेक्ट गर्न सक्नुहुनेछ। या तपाईँले दुईवटैको डाटाहरूलाई चाहिँ रिकभर गर्न चाहनु भएको छ भने त्यो दुईवटा अप्सनलाई सेलेक्ट गर्नुहोला। तपाईँले डिलिट भएका मेसेजहरू हेर्नको लागि यहाँनिर पहिलो अप्सनमा क्लिक गर्नुहोला है। फेसबुकमा डिलिट भएका एसएमएसहरू रिकभर गरेर हेर्नको लागि चाहिँ तपाईँले फेसबुकलाई क्लिक गर्नुहोला। यस पछाडि यो नेक्स्ट भन्ने अप्सन आएको छ तलतिर, यसमा क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि तपाईँलाई यहाँ दुईवटा अप्सन सो हुनेछ। सबैभन्दा माथि छ एभाइलेबल इन्फर्मेसन्स र दोस्रोमा रहेको छ specific type of informations. Available इन्फर्मेसनमा तपाईँको प्रोफाइलमा भएका डिटेल्सहरूलाई चाहिँ तपाईँले रिकभर गर्न सक्नुहुन्छ या डाउनलोड गरेर हेर्न सक्नुहुन्छ र स्पेसिफिक टाइप अफ इन्फर्मेसनमा चाहिँ फोटो, म्यासेज र डाटा अन्य लगइन्स एक्टिभिटीहरूको बारेमा चाहिँ तपाईँले डिटेलली डाउनलोड गरेर रिकभर गरेर हेर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई म्यासेज र फोटोहरू चाहिँ डिलिट गरेका म्यासेज र फोटोहरूलाई चाहिँ हामीले कसरी डाउनलोड गरेर हेर्ने भनेर यो भिडियोमा जानकारी दिन गइरहेको छु। त्यसैले स्पेसिफिक टाइप अफ इन्फर्मेसनमा क्लिक गर्न गएँ। यसरी तपाईँले स्पेसिफिक टाइप अफ इन्फर्मेसनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँलाई विभिन्न अप्सन्सहरू चाहिँ देखाइनेछ। अर्थात् सेभ आइटम एन्ड कलेक्सन्स, तपाईँले यदि सेभ गरेका आइटम्स कलेक्सन्सहरूलाई चाहिँ डाउनलोड गरेर हेर्न चाहनुहुन्छ भने यसमा टिक लगाउनु होला। भोटिङ हेर्न चाहनुहुन्छ भने यसमा टिक लगाउनु होला। डाउनलोड गरेर म्यासेज हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले म्यासेजमा टिक लगाउनु होला है। यदि तपाईँले पहिले कोही व्यक्तिहरूसँग कुराकानी गर्नुभएको छ, तपाईँको हस्बेन्ड तपाईँको वाइफले चाहिँ कोही व्यक्तिहरूसँग एसएमएस गरेर चाहिँ कुराकानी गरेर चिट गरेको छ र एसएमएस चाहिँ डिलिट गरेको छ भने चाहिँ तपाईँले सजिलैसँगले यहाँबाट डाउनलोड गरेर चेक गर्न सक्नुहुनेछ। र म्यासेजमा तपाईँले म्यासेज डाउनलोड गर्न चाहनुहुन्छ भने यसरी टिक लगाइदिनु होला। र तपाईँले कुनै पनि पोस्टहरू डिलिट भएका पोस्टहरूलाई चाहिँ फेरि रिकभर गरेर डाउनलोड गरेर हेर्न चाहनुहुन्छ भने पोस्टमा पनि टिक लगाइदिनु होला। अन्य कुनै फिचर्सहरू तपाईँलाई चाहिएको छ र डाउनलोड गरेर हेर्न चाहनुहुन्छ भने पर्सनल थिङ्सहरू पनि तपाईँले यहाँबाट सजिलै डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। म तपाईँलाई म्यासेज मात्र यसबाट रिकभर गरेर देखाउन गइरहेको छु। मैले म्यासेजेस भन्ने अप्सनमा टिक लगाइदिएँ। यहाँनिर तपाईँलाई अप्सन सो गरेर देखाएको छ कि may take longer to download भनेको छ, थोरै टाइम चाहिँ लाग्छ है यो डाउनलोड गर्नको लागि भनेर जानकारी दिएको छ। अब यस पछाडि तपाईले नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर डाउनलोड टु डिभाइस भन्ने अप्सन आएको छ एउटा, र ट्रान्सफर फर the destinations भनेर अर्को अप्सन आएको छ। यदि तपाईले जुन मोबाइल फोन प्रयोग गरिरहनु भएको छ त्यही मोबाइल फोनमै डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड टु डिभाइस भन्ने अप्सनमा क्लिक गरिदिनु होला। यदि तपाईले जुन मोबाइल फोनबाट यो रिकभर गर्नुहुँदैछ तर त्यो रिकभर गरेको डेस्टिनेसनमा नभइकन अर्को मोबाइल फोनमा चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ भने ट्रान्सफर टु डेस्टिनेसन्स भन्ने अप्सन चुज गर्नुहोला। म यही फोनमा डाउनलोड गरेर देखाउन गइरहेको छु। तपाईले चाहिँ यदि वाइफले को फोनबाट चाहिँ हस्बेन्डको फोनमा पनि ट्रान्सफर गर्न सक्नुहुनेछ या हस्बेन्डको फोनबाट वाइफको फोनमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ, या कुनै पनि साथी या गर्लफ्रेन्ड बोयफ्रेन्ड या जसको तपाईले डाटाहरूलाई चाहिँ रिकभर गरेर फेरि डाउनलोड गरेर हेर्न चाहनु भएको छ त्यो व्यक्तिकोबाट आफ्नोमा सिधै ट्रान्सफर पनि गर्न सक्नुहुन्छ र आफ्नै डिभाइसमा पनि डाउनलोड गर्न सक्नुहुन्छ है। र डाउनलोड टु डिभाइस भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। यसरी क्लिक गरिसकेपछि यहाँनिर तपाईले स्पेसिफिक फिचर्सहरू चाहिँ चुज गर्नुपर्ने हुन्छ। डेटा रेन्ज भनेर आएको छ, कति वर्षको डाटालाई चाहिँ तपाईँ रिकभर गर्न चाहनुहुन्छ, फेसबुक युज गरेदेखिको हो कि 1 विकको हो कि 2 विकको हो कि त्यसै गरी लास्ट मन्थको हो कि लास्ट 3 मन्थको हो कि 6 मन्थको हो कि कति टाइमको हो चुज गर्नुहोला। मैले तपाईँलाई अप्सन देखाउनको लागि लास्ट विकको चुज गरेँ। तपाईँले यो चाहिँ अल टाइमको पनि गर्न सक्नुहुन्छ, लास्ट 3 इयरको पनि गर्न सक्नुहुन्छ। मैले छिटो तपाईँहरूलाई भिडियोमा डाउनलोड गरेर देखाउनको कारणले गर्दाखेरि चाहिँ लास्ट विक मात्र चुज गरेँ। यस पछाडि सेभ गरिदिनु होला। र तपाईँको चाहिँ यो नोटिफाई केमा हुने त, इमेलमा हुने कि फेसबुक नोटिफिकेसन्समा नोटिफिकेसन्स आउने कि कुन फर्मेटमा तपाईँ डाउनलोड गर्न चाहनु भएको छ, HTML फर्मेटमा डाउनलोड गर्न चाहनु भएको छ कि जोसन फर्मेटमा चाहनु भएको छ, त्यो फर्मेट पनि यहाँबाट तपाईँले सेलेक्ट गर्नुहोला। त्यस पछाडि मिडिया क्वालिटी, यदि तपाईँले चाहिँ आफूले डिलिट गर्नुभएको फोटोहरूलाई रिकभर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हाई अप्सनमा चुज गर्नुहोला र तपाईँ लो अप्सनमा पनि चुज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई लो अप्सनमा चुज गरेर देखाउन गइरहेको छु, किनभने चाँडै यो चाहिँ डाउनलोड भन्ने अप्सन्स आओस् भनेर, फेसबुकले चाँडै मलाई यसको लिङ्क पठाओस् भनेर। यदि तपाईँले यहाँनिर चाहिँ लामो रेन्जको चुज गर्दै हुनुहुन्छ र एकदमै हाई क्वालिटीको चुज गर्नुभएको छ भने चाहिँ तपाईँलाई 2-3 दिन एक हप्तासम्म पनि लाग्न सक्छ है। अब यस पछाडि क्रिएट फाइल भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्रिएट फाइल भन्ने अप्सनमा क्लिक गरिसकेपछि केही टाइम लाग्नेछ साथीहरू। र यहाँनिर अप्सन दिएको छ स्पेसिफिक इन्फर्मेसन्स डाउनलोड भनेर यहाँनिर दिएको छ। अब रिक्वेस्ट 6 डिसेम्बर 2024 मा मैले यो रिक्वेस्ट गरेको छु र केही टाइम लागिसकेपछि चाहिँ यो मेरो नोटिफिकेसनमा एउटा नोटिफिकेसन्स आउनेछ र नोटिफिकेसन्स आइसकेपछि मैले त्यो नोटिफिकेसनमा चाहिँ डाउनलोडको अप्सन पाउनेछु र त्यहाँबाट डाउनलोड गरेर सम्पूर्ण प्रोसेसहरू देखाउनेछु। करिब 20 घन्टा पछाडि चाहिँ फेसबुकले मलाई फेसबुक मेसेन्जरमा डिलिट भएका मेसेजहरूलाई रिकभर गर्ने अप्सन चाहिँ नोटिफिकेसनबाट प्रोभाइड गरेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ the file that your request are ready to download भन्ने अप्सन्स। तपाईँले पनि यसरी एप्लाई गरिसकेपछि चाहिँ लामो समय कुर्न पर्न सक्छ। यदि तपाईँले छोटो समयको फाइलहरूलाई चाहिँ डाउनलोड गर्नको लागि एप्लाई गर्नुभएको छ भने चाहिँ थोरै समय लाग्न सक्छ। मैले चाहिँ यहाँ 1 विकको लागि एप्लाई गरेको थिएँ, जसको कारणले गर्दाखेरि करिब 20 घन्टा पछाडि मलाई यो फेसबुकले यो अप्सन चाहिँ प्रोभाइड गरेको छ। र तपाईँले 2-3 वर्ष लामो या लाइफ टाइमको म्यासेजहरूलाई चाहिँ रिकभर गर्न चाहनु भएको छ भने अझै धेरै समय चाहिँ लाग्न जानेछ साथीहरू। यो चाहिँ तपाईँले कस्तो किसिमको फाइल डाउनलोड गर्दै हुनुहुन्छ, फोटाहरू हेभी र त्यसै गरी चाहिँ लामो समयको डाउनलोड गर्दै हुनुहुन्छ भने चाहिँ धेरै लामो समयसम्म चाहिँ समय लाग्न जानेछ। मैले चाहिँ 1 विकको मात्र गरेको कारणले गर्दाखेरि चाहिँ मलाई 20 घन्टा पछाडि नै फेसबुकले यो नोटिफिकेसन्स प्रोभाइड गरेको छ। र धेरै साथीहरूले यो नोटिफिकेसन्समा चाहिँ मैले डाउनलोड गर्ने अप्सन्स पाइनँ भनेर कमेन्ट गर्नुभएको थियो। यहाँनिर क्लिक गर्दाखेरि तपाईँलाई रिडाइरेक्ट भएर डाउनलोड भन्ने अप्सन्समा गएन भने चाहिँ तपाईँले सुरुवातमा जसरी चाहिँ तपाईँ डाउनलोड गर्ने एप्लाई गर्नुभएको थियो त्यसरी नै गर्न सक्नुहुनेछ। म तपाईँलाई त्यस सम्बन्धी पनि जानकारी दिनेछु। यहाँनिर मैले क्लिक गरेँ, यहाँनिर क्लिक गर्दाखेरि चाहिँ रिडाइरेक्ट भएन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ रिडाइरेक्ट भयो त रिडाइरेक्ट भएन है, मलाई डाउनलोडको अप्सन्स आएन। अब आएन भने के गर्ने म जानकारी दिन्छु। अब तपाईँलाई यहाँनिर क्लिक गर्दा डाउनलोड भन्ने अप्सन्स आएन भने तपाईँले फेरि आफ्नो प्रोफाइल आइकनमा क्लिक गर्नुहोला, तलतिर स्क्रोल डाउन गरेर सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुहोला र सेटिङभित्र जानुहोला साथीहरू। र तलतिर स्क्रोल डाउन गर्नुहोस् र यहाँ तपाईँले your informations भन्ने अप्सन पाउनुहुनेछ र यसमा डाउनलोड your information भन्ने अप्सनमा फेरि क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईँलाई रिडाइरेक्ट भएर चाहिँ डाउनलोडको अप्सन्स आउनेछ। हिजो हामीले यहीँबाट चाहिँ डाउनलोड गर्ने अप्सन्सको लागि एप्लाई गरेका थियौँ र अहिले पनि यहीँनिर चाहिँ आयौँ। अब यस पछाडि तपाईँले यो डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोला र पहिलोचोटि तपाईँले डाउनलोड भन्ने अप्सनमा क्लिक गर्दै हुनुहुन्छ या डाउनलोड गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई फेसबुकको चाहिँ पासवर्ड माग्न सक्छ है, पासवर्ड माग्न सक्छ र पासवर्ड राखेर तपाईँले डाउनलोड गर्ने अप्सन पाउनुहुनेछ।
अब यसरी मैले डाउनलोड भन्ने अप्सनमा क्लिक गरेँ। यहाँनिर मेरो पासवर्ड मागेको छ, अब म मेरो पासवर्ड राखिदिनेछु र पासवर्ड राखेर कन्टिन्यू गरिसकेपछि मेरोमा चाहिँ यो फाइल डाउनलोड हुन जान्छ। अब मैले मेरो फेसबुकको पासवर्ड यहाँनिर राखिसकेको छु। अब कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला तपाईँले। यसरी कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँको फेसबुकको फाइलहरू चाहिँ यहाँनिर डाउनलोड हुन जानेछ, अर्थात् तपाईँको डिलिट भएको फाइल जति समयको लागि एप्लाई गर्नुभएको थियो त्यो यहाँनिर डाउनलोड हुन जानेछ। अब यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तलतिर एक्सट्र्याक्ट गर्नुभयो भने यहाँनिर जे जति फोटाहरू छन् ती सबै चाहिँ तपाईँको ग्यालरीमा बस्न जानेछन् साथीहरू। र यसमा मैले एक्सट्र्याक्ट गरेर देखाइदिनेछु। एक्सट्र्याक्ट गरेँ। एक्सट्र्याक्ट गरिसके पछाडि चाहिँ यहाँनिर फाइल your Facebook activity भन्ने अप्सन्स आएको छ, यो तिनवटा अप्सन्स। तपाईँले फेसबुक मेसेन्जरमा कसैसँग कुराकानी गरेर डिलिट गरेका या अन्य विभिन्न एक्टिभिटीहरू चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ your Facebook activity भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर मेसेजेस भन्ने अप्सन्स आएको छ। यसमा 19 आइटम्सहरू रहेका छन् र तपाईँले फेसबुकमा कसैसँग कुराकानी गरेका एसएमएसहरू चाहिँ डिलिट गरिसकेपछि फेरि रिकभर गरेर हेर्न चाहनुहुन्छ भने चाहिँ यो मेसेजेस भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ इनबक्स भनेर देख्न सक्नुहुन्छ, फोटो एन्ड स्टिकर भनेर देख्न सक्नुहुन्छ। यो इनबक्सभित्र गइसकेपछि चाहिँ तपाईँले जतिजनासँग जो पिरियडमा कुराकानी गरेर डिलिट गर्नुभएको थियो त्यो सबै डिटेल्स चाहिँ यहाँनिर आउनेछ साथीहरू। यहाँनिर मैले 1 विकमा चाहिँ 6 आइटम अर्थात् 6 जनासँग मात्र कुराकानी गरेको छु र फोटोजमा चाहिँ 3वटा आइटम अर्थात् यो एक 1 विकको समयमा चाहिँ मैले 3वटा मात्र फोटोहरू चाहिँ सेयर गरेको थिएँ, एउटा मात्र स्टिकर युज गरेको छु। यसरी तपाईँको मोबाइलमा पनि देखाउनेछ। जति लामो समयको तपाईँले एप्लाई गर्नुभएको छ इनबक्समा त्यति धेरै आइटम्सहरू चाहिँ देखाउनेछ। मैले 1 विकको मात्र एप्लाई गरेको थिएँ जसको कारणले 6 आइटम रहेको छ। तपाईँले 1 वर्ष, 2 वर्ष या लाइफ टाइमको पनि क्लिक गरेर यसरी नै डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। यसरी इजिली हामीले फेसबुक मेसेन्जरमा चाहिँ डिलिट भएका एसएमएस, फोटो, एक्टिभिटीहरूलाई चाहिँ रिकभर गरेर डाउनलोड गरेर हेर्न सकिन्छ। यो फिचर चाहिँ फेसबुकमा रहेको छ। यो भिडियोलाई स्किप नगरिकन तपाईँले हेर्नुभएको छ भने अवश्य पनि तपाईँले यसरी नै आफ्नो फेसबुक मेसेन्जरमा डिलिट भएका एसएमएसहरूलाई रिकभर गरेर डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। यो भिडियोमा यति नै। यो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोस्। यस भिडियो सम्बन्धी तपाईँलाई कुनै कन्फ्युजन छ भने तपाईँले कमेन्ट सेक्सनमा आफ्नो कन्फ्युजन राख्न सक्नुहुन्छ। भिडियोलाई एक लाइक गरिदिनु होला। Have a nice day. यो भिडियोमा यति नै। धन्यवाद।